साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु Samir Tamang drastic vlog YouTube च्यानलमा। र
चुलाचुली अरू अब अझै छन् नि त, चारवटामा हामी अपेक्षा गरिरहेछौँ। अहिले गृहमन्त्रीलाई जितिरहेछौँ, अब प्रधानमन्त्री र राष्ट्रपतिमाथि जाने हाम्रो सम्भावना छ, एकदम एकदम I'm sure.
सम्भावना छ तपाईँलाई अलिकति पनि बिचली हुनु। पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु Samir Tamang drastic vlog YouTube च्यानलमा। र अहिले भर्खरै चाहिँ नि इलाम क्षेत्र नम्बर 2 को मत परिणामको अन्तिम नतिजा फाकफोक थुम 1, 2, 3 र 4 को मत परिणामको नतिजा आउन लागेको छ र तपाईँहरूलाई म यो यतातिर लान चाहन्छु। अब मत परिणाम यहाँ अहिले वाचन गर्नु लागेको छ।
कार्य सम्पन्न भइसकेको छ। विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार रहेको छ। सूर्य 912, रुख 539, घन्टी 71, हलो 5, लाउडस्पिकर 1, कलम 6, मादल 1, कुखुराको भाले 2, तिर 0, गोरुगाडाको चक्का 1, उडिरहेको माउरी 0, षटकोण 0, डोजर 0, मुढा 163, महिला 0, सिरिन्ज 0, माछा 0, कैँची 0, जुगासहितको अनुहार 0। यसअनुसार फाकफोक थुम वडा नम्बर 1, 2, 3 र 4 का सम्पूर्ण केन्द्रका मतगणना गरिसक्दा अहिलेसम्मको योगफल सम्पूर्ण मत परिणाम यस्तो रहेको छ। सूर्य 2542, रुख 2197, घन्टी 379, हलो 14, लाउडस्पिकर 9, कलम 12, मादल 2, कुखुराको भाले 21, तिर 2, गोरुगाडाको चक्का 18, उडिरहेको माउरी 1, षटकोण 1, डोजर 4, मुढा 593, महिला 0, सिरिन्ज 9, माछा 0, कैँची 1, जुगासहितको अनुहार 2। धन्यवाद।
स्थितिलाई हेर्ने हो भने अहिले नेपाली काङ्ग्रेस एमालेमा तीव्र प्रतिस्पर्धा देखिरहेको छ साथीहरू। र यस्तै गरेर अहिले तपाईँहरूले देखिरहनु भएको छ यहाँ विशेष गरेर अहिले म तपाईँहरूलाई यो देखाउन खोजिरहेको छु कि मुढाको मत किन आएन, कम आए त भन्ने एउटा चाहिँ नि चेष्टा के अरे हुनसक्छ। अहिले जुन एरियामा अहिले मतगणना भइरहेछ त्यो एरिया भनेको चाहिँ अत्यन्तै धेरै कम मात्रामा इलाम क्षेत्र नम्बर 2 को यो क्षेत्र त्यो स्थिति हो। त्यस कारणले गर्दाखेरि अहिले तत्काललाई आत्तिनुपर्ने कुरो पनि केही छैन। तर पनि यो चारवटा चाहिँ नि क्षेत्रको मत परिणामले कस्तो खालको चारवटा वार्डको मात्रै हो, यो 42वटा वाडा मध्येमा एउटा चाहिँ नि वाडा चारवटा वाडा मात्रै हो र यसमा आत्तिहाल्नुपर्ने कुनै स्थिति पनि छैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने मत परिणाम आउनेछ, हेर्दै जानुहोला। र मैले अन्तिमसम्म तपाईँहरूलाई भिडियो पोस्ट गरि नै रहनेछु। र विशेष गरेर मत परिणाम कस्तो अवस्था आइरहेको छ त ताजा अपडेटको लागि Samir Tamang drastic vlog YouTube channel र समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा हजुरहरू सबैजना जोडिरहनुहोला। र विशेष गरेर यहाँ धेरै अहिले बेलुकीको समय भएको छ, अहिले साँझ साँझ समय आइसकेको छ। त्यस कारणले यति हुँदाहुँदै पनि यहाँ अहिले अत्यन्तै धेरै मात्रामा चाहिँ यहाँ मतगणनाको लागि चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ है। र यो हिसाबले गर्दाखेरि अहिले तपाईँहरूले देखिरहनु भएको छ यहाँ अहिले निर्वाचन र अहिले मतगणना भइरहेछ। अत्यन्तै धेरै सुरक्षाको हिसाबले पनि कडी कडाउ साथ यहाँनिर अहिले भइरहेको छ। र यहाँ मत परिणामहरू के कस्तो भइरहेको छ, कति नम्बरको चाहिँ नि अहिले काउन्ट भइरहेको छ त्यो तपाईँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। र अहिलेलाई चाहिँ यो अवस्था छ है साथीहरू। ल हेर्नुहोस्, अहिले भर्खरै मत परिणाम तपाईँहरूले सुनिहाल्नुभयो, अघि मत परिणाम सुनिहाल्नुभयो र मत घट्ने बढ्ने क्रम अहिले चल्छ, अहिले आत्तिनुपर्ने कुरो केही छैन। र यहाँ चाहिँ नि विशेष गरेर घन्टी पार्टीले चाहिँ हाम्रो जित छैन भन्ने चाहिँ उहाँहरूको एउटा चाहिँ विशेष गरेर उहाँहरूले भनिसकेका छन्, धेरैजनाको आकलन त्यो छ। र त्यसै गर्दाखेरि यहाँ अहिले बेलुकीको समय हो, आज रातभरि पनि मतगणना हुनेछ र यो मतगणनाको पुनः अपडेट भने समीर तामाङ ड्रास्टिक भ्लगमा तपाईँलाई म दिने नै छु। र अहिलेको ताजा स्थिति, ताजा मत परिणामहरू के कस्तो अवस्था भइरहेको छ म त्यो तपाईँहरूलाई देखाइ नै रहनेछु।
ल यहाँ अहिले यस्तो छ साथीहरू, र अहिलेको मतपरिणाम अहिले चारवटा वडाको छ। यहाँ मेरो साथमा हुनुहुन्छ हाम्रो इन्दिरा धौराली शर्मा र अहिले उहाँले एकदमै धेरै मात्रामा इलाम क्षेत्र नम्बर 2 मा रहेर उहाँले चुनाव विशेष गरेर स्वतन्त्रलाई, साझा स्वतन्त्रलाई जिताउनुपर्छ भनेर उहाँ एकदमै लागिरहनु भयो। र अहिले चारवटा वडाको मतपरिणाम अहिले सार्वजनिक भएको छ र यो मत परिणामले कस्तो सङ्केत गरेको जस्तो लाग्दैछ तपाईँलाई?
हजुर, 1 र 2 को मत परिणामसम्म हामी आउँदा ठिक ठाउँमै थियौँ, भएको अवस्था त्यही हो।
हजुर,
म 7 दिनसम्म फाकफोक थुम बसेर सबै वडामा मूल्याङ्कन गरिरहँदा मौन अवधिमा 13 र 14 गते राति 11 बजी मलाई फोन आयो, यहाँनिर धेरै घोटाला भयो, हाम्रो मत बिग्रियो भनेको थियो। त्यही अनुसारको भयो। 3 र 4 चाहिँ हाम्रो भोट चिन्ताजनकै आयो।
त्यो खासमा के भएर चाहिँ अन्तिम समयमा चाहिँ त्यो तपाईँले बिग्रियो जस्तो?
खास गरेर मौन अवधिमा अब हाम्रो चाहिँ उम्मेदवारकै गाडी रोकिन्छ, उहाँहरूका चाहिँ सबै अब गृहमन्त्रीहरू सत्तामा भएकोका चाहिँ 40वटै गाडी पनि चल्दाखेरि केही अवस्था भएन।
हजुर
अब स्वतन्त्रको चाहिँ हाम्रो चाहिँ अब टिम सङ्गठन पनि छैन।
हजुर।
अब जनताले अब प्रष्ट भोट दिन मतदान गर्न पनि पाउनु भएन। फेरि त्यो धेरै टाढा इलामको पूर्वको कर्णाली नै भन्दा हुन्छ, न बाटोघाटो न खानेपानी, त्यहाँ जनताको अब स्वतन्त्र मतदान गर्ने उहाँहरूको अधिकारबाट पनि वञ्चित हुनुभयो। उहाँहरू चाहिँ अब म जनजाति हुँ, म महिला हुँ, म स्वतन्त्रको भन्ने अवसरै पाउनु भएन। उहाँले चाहिँ जस्तो पार्टीको सदस्य नै मात्रै हुनुपर्ने, अब भोलिको थ्री टर्नका लागि पनि उहाँहरूले अब गरिबीको कारणले पनि हरेक कुराले पनि उहाँले त्यो 3 र 4 चाहिँ हाम्रो भोट सन्तोषजनकै आएन।
जस्तो मुडाको अहिले जितलाई होइन तपाईँले कसरी निहाल्नु भएको छ?
हजुर, अहिलेसम्म चाहिँ मुडाको जित निश्चितै हुन्छ मैले निहालेको छु।
हजुर
खास गरी हामीले 7 दिनसम्म मात्रै भोट मागिरहँदा जनताले भन्नुभयो हामी पहिला स्वतन्त्र भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएछौँ, पार्टीदेखि त हामी हगाइसकेका थियौँ, हामी वितृष्णा छ, 25 वर्ष पार्टीले जितिरहँदा जनता हारिरह्यौँ, हाम्रो जीवनस्तर झन् दिनदिनै खच्किँदै गयो, हाम्रो जीवनस्तर धेरै दयनीय र कमजोर छ।
हजुर, ए हजुर,
हाम्रा छोराछोरीले पढ्न शिक्षा स्वास्थ्य रोजगार केही पाएनन्। अब हाम्रा छोराछोरी चाहिँ महिला जति झाडीमा भए, बलात्कारपछि मृत्यु भयो, छोरा मान्छे जति खाडीमा भए अनि फर्किँदा बाकसमा आए।
हो हो,
नेताका छोराहरू चाहिँ America Australia free visa free टिकटमा गए। अब हाम्रो स्थिति नाजुक छ। अब तर पनि हामी स्वतन्त्रलाई मत दिन्छौँ भनेको थियो, तर गरिबीको उपयोग गरेर चाहिँ मौन अवधिमा चाहिँ भोट र नोटको याङ र छ्याङको कुराले गर्दा 3 र 4 अहिलेको जस्तो मतगणना हामी देख्यौँ, त्यो हामीलाई असन्तुष्टि नै भयो।
हजुर,
तङ्सेबुङ चुलाचुली अरू अब अझै छन् नि त, चारवटामा हामी अपेक्षा गरिरहेछौँ।
हो,
अहिले गृहमन्त्रीलाई जितिरहेछौँ, अब प्रधानमन्त्री र राष्ट्रपतिमाथि जाने हाम्रो सम्भावना छ।
सम्भावना छ। तपाईँलाई अलिकति पनि बिचली हुनु स्योर नै हुनुहुन्छ,
एकदम एकदम हामी स्योर हो। तर यसरी नै मौन अवधिमा चाहिँ घोटाला भयो भने हामीलाई अलिक गाह्रो हुन्छ, तर हामी आन्दोलनमा छौँ, हामी सक्रिय भएर अझै आन्दोलन गरिरहन्छौँ नि, यो त हाम्रो कास्टिङ हो नि।
कास्टिङ मात्रै है। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो इन्दिरा धौराली शर्मा र विशेष गरेर मुडा वाहक हाम्रो डकेन्द्र सिंह थेगिम अर्थात् स्वतन्त्र उम्मेदवारलाई जिताउनुपर्छ भनेर उहाँ अहिले इलाम क्षेत्र नम्बर 2 को विभिन्न ठाउँमा चाहिँ गएर उहाँले आफ्नो आफ्नो मत जाहेर गरिरहेको पनि थियो। र अहिले उहाँको भनाइअनुसार हामी जित्छौँ भन्ने नै आधार हो र अझ यो कुरा चाहिँ विशेष गरेर उहाँले जाहेर गर्नुभयो। र तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको विचार, तपाईँको कमेन्ट पनि तपाईँले कमेन्ट लेख्नुहोला र यस्तै यस्तै अपडेट म तपाईँलाई दिइ नै रहनेछु, कन्टिन्यू हुनेछ। त्यसको लागि समीर तामाङ ड्रास्टिक भ्लगलाई फेरि पनि भने सब्सक्राइब गर्न नभुल्नुहोला र नयाँ लाइभ पनि म दिनेछु भन्दै अहिलेलाई भने म तपाईँहरूबाट ओझेल हुन चाहन्छु। फेरि आउने बाचा गर्दै धन्यवाद।